दरबारले परिचालन गरेको व्यक्ति भनेर भन्नुभयो उहाँले। तपाईँ त राज संस्थासँग जोडिएको एउटा संस्थाको नेतृत्व गरिराख्नु भएको छ। यो आरोपमा सत्यता कति छ ल भन्नुहोस्।
जनताले चाहिँ मतपेटिकामा चाहिँ मत हाल्ने क्रममा बालेन शाह राजाको मान्छे भनेर लेखेर हालेका छन् र यो
किशोर नेपालले लगाएको आरोप त्यसो भए सत्य हो।
कपोकल्पित हो। उहाँ आफै माओवादी हुनुहुन्छ, कहिले माओवादीमा बस्नुहुन्छ, कहिले कङ्ग्रेसमा जानुहुन्छ होइन। उहाँ जस्तो चाहिँ पत्रकारहरू त तपाईँको चाहिँ एउटा पार्टीको कार्यकर्ता, पार्टीको कुल्ली भएर दौडिरहेको देखिन्छ।
त्यतिको वरिष्ठ पत्रकारलाई त इन्फर्मेसन आउँछ नि त विभिन्न ठाउँबाट। बिना सूचनाको आधारमा त उहाँले बोल्नु भएन होला, उहाँलाई सायद दरबारकै मान्छेले पो दियो कि दरबारका सचिवहरू त उहाँका साथीहरू छन्। त्यस कारणले यसलाई कपोल कल्पित र भ्रामक नै हो भन्ने आधारमा मात्र बालेन शाहले त चमत्कारिक भोट ल्याइदिए।
अनि
उनी जित्ने दौडमा छन्, उनको प्रतिस्पर्धी नै छैन अहिले हेर्दाखेरि।
निर्णायक भूमिका भनेकै जनताको हो। जनताले बालेन शाहलाई मत दिइसकेका छन्। अब उहाँ चाहिँ पक्का मेयर हुने चाहिँ ग्यारेन्टी भइसकेको छ र उहाँ मेयर भएर चाहिँ एउटा पुस्तान्तरण, एउटा युवाको नेतृत्व स्थापना गर्दै हुनुहुन्छ।
हजुर।
उहाँ जस्तोलाई चाहिँ अब हामी चाहिँ माला लाउन, उहाँको चाहिँ सम्मान गर्न आतुर छौँ।
राजनीतिक अनुभव बिनाको मान्छेले मेयर बनेर काम गर्न कसरी सक्छ?
सबै अनुभवीले मात्रै चाहिँ तपाईँ काम गर्छ भन्ने छैन नि त। अनुभवी मान्छेहरू कति असफल भए नेपालमा। यत्र चाहिँ एउटा प्रधानमन्त्री 6 चोटिसम्म प्रधानमन्त्री भएको छ।
हजुर।
अनुभवको आधारमा त्यो दुईचोटि हुने बित्तिकै उसले त देश त चाहिँ तपाईँको चाहिँ अर्कै बनाउनु पर्ने हो नि त। तर 6 चोटिसम्म अनुभव भएका मान्छेले त यहाँ चाहिँ रियाल चुहाएर बसिरहेछन्।
तर केशव स्थापित के भन्नुहुन्छ भने ए यो काठ क्षेत्रको मतगणना गर्दाखेरि काठमा बसेका क्षेत्री बाहुनहरूले बालेनलाई भोट हालेका हुन्, बाहिरबाट आउनेहरूले कोर क्षेत्रमा गए पछाडि त बालेन शाह बढारिन्छन्, धेरै फुइफुइ नगरे हुन्छ भनेर भन्नुभएको छ उहाँले।
चित्त बुझाउने बाटो मात्रै हो केशव स्थापितलाई। कोरको आउँछ भन्दा भन्दै उहाँले जितेर जानुहुन्छ। चाहिँ
उहाँले जुन महत्त्वाकांक्षी एजेन्डा ल्याउनु भएको छ त्यो कार्यान्वयन गर्न सक्नु होला, सम्भव होला, सजिलो छ। मेयर र उपमेयर दुवैले पपुलर मत पाइराख्नु भएको छ, दुवैजना यङ हुनुहुन्छ। साई युवा शक्तिका केन्द्रीय अध्यक्ष पशुपति खड्कासँग हामी स्थानीय तहको निर्वाचन, त्यसबाट आइराखेको परिणामका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। अध्यक्ष, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर, यति बेला स्थानीय तहको मतगणनाको परिणामहरू आइराखेका छन्, यो परिणामलाई यहाँले कसरी हेर्नु भएको छ, कस्तो किसिमको परिणाम आउँदैछ?
यो त चाहिँ अब यो चुनाव त खास त्यति सफल पनि भएन।
हजुर
किन भन्दाखेरि चाहिँ स्थानीय निकायको निर्वाचनमा चाहिँ लगभग चाहिँ 85 ठाउँमा गोली चल्यो निर्वाचन भइरहँदाखेरि भने जनताले चाहिँ पर्याप्त मात्रामा भोट हालेको अवस्था पनि देखिएको छैन र धेरै मतपत्रहरू बदर पनि देखिएको छ।
हजुर
जनताले चाहिँ काहीँ नो एमसिसी लेखेर चाहिँ के अरे चाहिँ मत हालेका छन्, काहीँ चाहिँ अब तपाईँको चाहिँ विभिन्न कारणले मत बदर भएको अवस्था पनि छ।
हजुर
अब यो अहिले व्यवस्था, अहिले दलप्रति मान्छेको वितृष्णा व्यापक रूपमा चाहिँ त्यो यो चुनाव मार्फत चाहिँ उनीहरूले पोख्न पाएका छन्।
हजुर
अब यो हामीलाई चाहिँ यो व्यवस्थाले गराइएको यो चुनाव चाहिँ यो प्रत्यक्ष जनतामा टच हुने भएको कारणले हामीले पनि स्वतन्त्र उम्मेदवार उठायौँ। तर यो चुनाव भनेको कौवालाई बेलपाक्यो हर्षण विश्वनाथको कुरा हो। अब जस्तै मान्नुहोस् न, हिजो एमाले पहिलो पार्टी थियो, अब अहिले कङ्ग्रेस भएर आयो होइन। त्यसले त आखिर जनतालाई यिनीहरूले कुनै पनि चाहिँ किसिमको चाहिँ सेवा सुविधा जनताको काम यिनीहरूले गर्ने त होइनन्।
हजुर
जनता त वाक्क दिक्क ब्याक्क भइसकेको अवस्था पनि छ। त्यस कारण चाहिँ यो व्यवस्था नफालेछ यस्ता खाले चुनावको कुनै अर्थ रहँदैन।
हजुर
तर स्वतन्त्र उम्मेदवारहरू देशैभरिबाट धेरैले उम्मेदवारी पनि दिए, धेरै ठाउँबाट जितेर पनि आएछन्। त्यो भनेको चाहिँ पार्टीप्रतिको बहिष्कार, व्यवस्थाप्रतिको वितृष्णा र जनता चाहिँ अब आफै हामी चाहिँ समाजको यो देशको सेवा गर्छु भनेर अगाडि बढेको चाहिँ देख्दाखेरि चाहिँ अलिक खुसी पनि लागेको छ।
यहाँले स्वतन्त्र उम्मेद्वारको प्रसङ्ग जोडिहाल्नुभयो। तपाईँ काठमाडौँकै स्थानीय बासिन्दा हुनुहुन्छ। काठमाडौँमै महानगरपालिकाभित्र बालेन शाहले त चमत्कारिक भोट ल्याइदिए, उनी जित्ने दौडमा छन्, उनको प्रतिस्पर्धी नै छैन अहिले हेर्दाखेरि, होइन? बालेनको यो मतमा देखिएको अग्रतालाई कसरी लिनु भएको छ यहाँले?
यो त हुनैपर्ने चिज हो, किनकि बालेन शाह जस्ता चाहिँ एउटा युवाहरू जसले चाहिँ अब म काठमाडौँ बनाउँछु, म समाज बनाउँछु होइन, यो पार्टीका नेताले यति फोहोर गरे, यस्तो गरे, उस्तो गरे, यो व्यवस्था ठिक छैन भन्ने हिसाबले जसरी उहाँ आइरहनु भएको छ, उहाँको समर्थनमा हामी पनि छौँ।
हजुर।
किनकि उहाँ जस्तो गर्छु भन्ने युवाहरूको चाहिँ यो समाजमा, यो नगरपालिकामा, यो देशमै आवश्यकता छ। त्यस कारण चाहिँ बालेन शाहले त जित्नै पर्छ र उहाँले जितेर चाहिँ त्यो नायक फिल्ममा अनिल कपुरले गरे जस्तो काम उहाँले गर्नुपर्छ, द्रुत गतिमा गर्नुपर्छ र यसले चाहिँ देश र समाजकै यसले चाहिँ तपाईँको चाहिँ एउटा पुस्तान्तरणको चाहिँ प्रमाणित पनि गर्छ। हेर्नुहोस्,
कसरी गर्न सक्छ क्या एउटा स्वतन्त्र नागरिक जसमा राजनीतिक अनुभव छैन, राजनीतिक अनुभव बिनाको मान्छेले मेयर बनेर काम गर्न कसरी सक्छ?
यत्रो काठमाडौँमा यत्रा पार्टीका कार्यकर्ता छन्, हेर्नुहोस्, एमालेको चाहिँ एमालेको कार्यकर्ता त्यतिकै थुप्रिएका छन्, कङ्ग्रेसका त्यतिकै छन्, माओवादीका त्यतिकै, यी सबलाई पार गरेर हिसाबै निकालेर म चाहिँ मेयर लड्छु भनेर चाहिँ जुन अगाडि बढ्ने चाहिँ त्यस्ता चाहिँ युवाहरूले काम पनि अवश्य गर्न सक्छन्।
हजुर अँ
हेर्नुहोस्, किनकि अब पार्टीको टिकट लिएर तपाईँले चुनाव लड्नुभयो भने अब पार्टीको कार्यकर्तालाई चाहिँ रिझाउनु पर्यो, उनीहरूको काम गरिदिनु पर्यो।
अँ
अब स्वतन्त्र उम्मेदवारलाई त जनताको मात्रै काम गर्ने हो, विकास मात्रै गर्ने हो, उसलाई कसैलाई रिझाउनु पनि छैन, कसैले चाहिँ केही भन्ला कसो भन्ला, अब कसैको पैसाले टिकट किनेको पनि होइन।
अँ
त्यस कारणले चाहिँ जनताको काम गर्ने सुवर्ण अवसर बालेन शाहलाई छ, उहाँले गर्नैपर्छ, उहाँलाई साथ सहयोग हामी पनि गर्छौँ नि, हामी छैनौँ।
गर्न सक्छन् काम? अनुभव छैन नि कामको, काम गरेको अनुभव छैन नि उहाँलाई।
हजुर, काम त तपाईँको चाहिँ सबै अनुभवीले मात्रै चाहिँ तपाईँको काम गर्छ भन्ने छैन नि त।
अँ
अनुभवी मान्छेहरू कति असफल भए नेपालमा।
अँ
यत्र चाहिँ एउटा प्रधानमन्त्री 6 चोटिसम्म प्रधानमन्त्री भएको छ, अनुभवको आधारमा त्यो दुईचोटि हुने बित्तिकै उसले त देश त चाहिँ तपाईँको चाहिँ अर्कै बनाउनु पर्ने हो नि त।
हजुर। अँ
तर 6 चोटिसम्म अनुभव भएका मान्छेले त यहाँ चाहिँ रियाल चुहाएर बसिरहेछन्।
अँ
ल हो कि भन्नुहोस् न। त्यस कारणले के हो भन्दा चाहिँ अनुभव भएन, जनताले चाहिँ एउटा चाहिँ काम गर भनेर चाहिँ सेवा गर भनेर पठाइसकेपछि त्यो मान्छेले अवश्य काम गर्छ।
हजुर। तर काठमाडौँका सम्भावना र चुनौतीहरू बग्रेल्ती छन्, अनगिन्ती छन्। त्यो चुनौतीका बीच एउटा नौजवान इन्जिनियर आएर गरिहाल्छ भइहाल्छ भन्ने कुरामा शङ्का छ।
विश्वास राखौँ न, शङ्का त तपाईँको चाहिँ हरेक पाइलै पछि शङ्का छ नि मान्छेको, तर विश्वास त राख्न पऱ्यो होइन।
हजुर।
विश्वासको आधारमा चाहिँ बालेन शाह जस्ता व्यक्तित्वहरूले चाहिँ, बालेन शाह जस्ता व्यक्तित्वहरू यो देशको लागि आवश्यकता छ।
अह
हेर्नुहोस्, आज बालेन शाह किन जन्मे त? यो पार्टी, यो व्यवस्था पूर्ण रूपमा असफल भयो नि त होइन। पार्टीले सारेको क्याडरहरू प्रति जनताको विश्वासै छैन अहिले होइन।
हजुर। अह
उही जबरजस्ती रूपमा कार्यकर्ताले मात्रै भोट हालेका छन्। अब अहिले तपाईँले काठमाडौँकै हकमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ पर्याप्त मात्रामा भोट खसेन, 51-52% मात्रै खस्यो होइन।
हो। अह
जनतालाई यो व्यवस्था, यो चुनाव, यो पार्टीप्रति विश्वास थियो भने त पूर्ण भोट हाल्थ्यो होला, पार्टीकै चाहिँ मान्छेलाई चाहिँ चुन्थ्यो होला।
अह
तर आज चाहिँ तपाईँको त्यत्रो मतान्तरको डिफ्रेन्ट हुँदै आज बालेन शाह जस्ता व्यक्तिहरू चाहिँ जसरी चाहिँ अगाडि बढेका छन्, जसरी जनताले चोइस गरेका छन्, यो भनेको चाहिँ पार्टी र व्यवस्थाप्रति अब जनताले चाहिँ निर्णायक भूमिका खेल्न थाले है भन्ने कुरा प्रमाणित गरेको छ। हेर्नुहोस्
अह अब पार्टी र व्यवस्थाप्रतिको वितृष्णाको फाइदा चाहिँ बालेन शाहले लिए, उनी चाहिँ कतैबाट परिचालित व्यक्ति हुन् भन्ने किसिमको आरोप पनि लाउन थालेका छन्। वरिष्ठ पत्रकार किशोर नेपालले अस्ति एउटा टेलिभिजनमा भन्नुभयो, उनी त मधेसी समुदायका व्यक्ति हुन्, उनको आवश्यकता मधेसतिरै छ, काठमाडौँमा भन्दा पनि बढी राजावादी हुन् उनी, दरबारले परिचालन गरेको व्यक्ति भनेर भन्नुभयो उहाँले। तपाईँ त राज संस्थासँग जोडिएको एउटा संस्थाको नेतृत्व गरिराख्नु भएको छ, यो आरोपमा सत्यता कति छ ल भन्नुहोस्।
होइन। अब यो यस्तो छ क्या, यो देशै राजाले बनायो, राज संस्थाले बनायो होइन।
हजुर।
देशै राज संस्थाले बनायो, राज संस्थाको कारणले हामी नेपाली हुन पाएका छौँ।
अँ
बालेन शाह पनि त्यही कारणले नेपाली भएको हो नि त।
हजुर।
अनि त्यस कारण चाहिँ राज संस्थाले त कसैले परिचालन गर्नै पर्दैन, कसैलाई चाहिँ राज संस्थाले त मेरो मान्छे भन्नै पर्दैन, किनकि राजाको नजरबाट, राजाको पोइन्ट अफ भ्यूबाट चाहिँ तपाईँको चाहिँ सबै नेपाली, सबै राजाको प्रिय मान्छे।
अँ अँ अँ
त्यस कारण चाहिँ किशोर यो चाहिँ जस्ता पत्रकारहरू चाहिँ उहाँहरू विभिन्न पार्टी चाहिँ फेर्दै फेर्दै जाने, विभिन्न पार्टीको क्याम्पमा जाने होइन, उहाँहरूको आफ्नै आफ्नै स्थिरता छैन।
अँ
अनि उहाँहरूले चाहिँ यो चर्चामा आइसकेपछि विभिन्न ब्लेम लगाएर त्यसलाई असफल बनाउने चाहिँ नौटङ्की नाटक गरिरहेको हेर्नुहोस्।
होइन, जनताले मत पेटिकामा हालिसके पछाडि त आरोप लाउनुको के अर्थ भयो र?
अनि त्यही त अब जनताले तपाईँको चाहिँ जनताले चाहिँ मतपेटिकामा चाहिँ मत हाल्ने क्रममा बालेन शाह राजाको मान्छे भनेर लेखेर हालेका छन् र छैन नि होइन।
छैन नि। अँ
त्यसैले राजाको लागि सबै साझा होइन। जस्तै बालेन शाहको बुवाले हिजो राजाको सेवा गर्नुभयो होला होइन। जो राजाको संस्कारमा आउँछ त्यसले देश विकास गर्ने, समाज विकास गर्ने राम्रो संस्कार बोकेर आउँछ।
अँ
त्यस कारण त्यो संस्कार बालेन शाहमा देखिएछ
अँ बालेन शाहको पारिवारिक एउटा रिलेसन चाहिँ दरबारसँग थियो भन्ने पनि कुरो आएको छ, यो चाहिँ के हो?
होइन। पारिवारिक रिलेसन त तपाईँको चाहिँ अब एउटा परिवारमा 3जना दाजुभाइ छ भने 3टा पार्टीमा लाए पनि देखियो नि त।
अँ हो
उहाँ ज्वाइँले जेठानलाई चाहिँ हराएर जितेको पनि देखियो, यहाँ भाइले दाइलाई चाहिँ 4 भोटले हराएर अर्को पार्टीको जिते पनि देखियो।
हो हो हो।
त्यस कारणले एउटै परिवारमा सबै मान्छे एउटै विचारधाराको नहुन पनि सक्छन् नि त।
अँ
बाउले राजाको सेवा गर्यो भन्दैमा भोलि छोरो चाहिँ राजाको चाहिँ सेवक नहुन सक्छ।
हो।
त्यस कारणले तर आस्था र विचारको आधारमा देशलाई बुझ्ने हिसाबमा जसले देशलाई बुझ्छ त्यो अवश्य राजासँग जोडिन्छ क्या। किनकि यो राजाले नेपाल बनाएको कारणले चाहिँ राज संस्थाको आस्था राख्ने मान्छेले नै समाज बनाउने हो, देशको काम गर्ने हो, जनताको काम गर्ने हो।
अँ अँ
त्यस बालेन शाह जस्ता व्यक्ति चाहिँ भोलि चाहिँ राजाको संस्कारमा आउँछन् भने त यिनीहरू स्थिर रूपमा भोलि यो
किशोर नेपालले लगाएको आरोप त्यसो भए सत्य हो।
कपोकल्पित हो। उहाँ आफै माओवादी हुनुहुन्छ, कहिले माओवादीमा बस्नुहुन्छ, कहिले कङ्ग्रेसमा जानुहुन्छ होइन।
अँ
उहाँ जस्तो चाहिँ पत्रकारहरू त तपाईँको चाहिँ एउटा पार्टीको कार्यकर्ता, पार्टीको कुल्ली भएर दौडिरहेको देखिन्छ होइन।
अँ
त्यस कारणले उहाँले अरूलाई चाहिँ आरोप लगाउने उहाँको चाहिँ एउटा त्यो संस्कारै बसिरहेको छ क्या।
अँ
उहाँहरू गर्न सक्नुहुन्न अनि गर्छु भन्ने मान्छेलाई विभिन्न चाहिँ कुराको ट्याग लगाइदिएर चाहिँ अनि सुरुमै असफल बनाउन खोज्नुहुन्छ, तर उहाँको त्यो कदम कहिले पनि सफल हुँदैन।
होइन, त्यतिको वरिष्ठ पत्रकारलाई त इन्फर्मेसन आउँछ नि त विभिन्न ठाउँबाट, बिना सूचनाको आधारमा त उहाँले बोल्नु भएन होला। उहाँलाई सायद दरबारकै मान्छेले पो दियो कि दरबारका सचिवहरू त उहाँका साथीहरू छन्, त्यस कारणले यसलाई कपोल कल्पित र भ्रामक नै हो भन्ने आधारमा मात्रै भन्नु मिल्ला।
अनि उहाँ जस्तो व्यक्तिहरू नै समाजका भ्रामक व्यक्ति हुन्, भ्रामक व्यक्ति नै हुन्। के उहाँ चाहिँ राष्ट्रिय अनुसन्धानको चाहिँ अधिकृत हो र उहाँलाई त्यो सूचना आउनलाई?
त्यो अधिकृत भन्दा पनि माथिल्लो स्थानको सूचना आउँछ नि त त्यतिका व्यक्तिलाई।
त्यही त यस्तो छ क्या, तपाईँको चाहिँ यही दलालीपनमा लागेको कारणले मान्छे विभिन्न चाहिँ आरोपहरू लगाउँछ। जस्तै अहिले तपाईँले मान्नुहोस् न, महानगरपालिकामा कत्रो कत्रो लगानी गरेर कत्रा कत्रा मान्छेहरूले चाहिँ उम्मेदवार उठाए होइन, विभिन्न चाहिँ व्यक्तिले विभिन्न सम्भावनाका कुराहरू गरे होइन, तर त्यो त असफल भयो नि त।
हजुर। हो।
त्यसैले अब यस्ता व्यक्तिहरूले लगाइएको आरोप अब सफल हुनेवाला छैन, जनताले यसलाई चिर्दै अगाडि बढ्छन्।
हजुर।
अब निर्णायक भूमिका भनेकै जनताको हो। जनताले बालेन शाहलाई मत दिइसकेका छन्, अब उहाँ चाहिँ पक्का मेयर हुने चाहिँ ग्यारेन्टी भइसकेको छ र उहाँ मेयर भएर चाहिँ एउटा पुस्तान्तरण, एउटा युवाको नेतृत्व स्थापना गर्दै हुनुहुन्छ।
हजुर।
उहाँ जस्तोलाई चाहिँ अब हामी चाहिँ माला लाउन, उहाँको चाहिँ सम्मान गर्न आतुर छौँ।
तपाईँहरू हतारमा हुनुहुन्छ है। बालेन शाहलाई मेयरको कुर्सीमा राख्न पाए युवाहरूको नेतृत्व गर्थे र काम सुरु गर्थे, भोलिपल्टैबाट रिजल्ट हेर्न पाइन्थ्यो भने तपाईँहरूलाई हतार छ।
कुनै पनि युवा पार्टीको कुल्ली हुनु परेन नि। जस्तै आज तपाईँको चाहिँ पार्टीको चाहिँ बुइ चढेर भाती सङ्गठनमा बसेर तपाईँको चाहिँ पार्टीको टिकट लिन पैसा बुझाउनु पर्ने, अब ए मास देखाउनु पर्ने दुनियाँ दिवाना छ नि त पार्टीमा त, त्यो खाले काम अब गर्नु पर्दैन भन्ने कुरा बालेन शाहको जितले प्रमाणित गर्छ।
परेन। हो हो।
किनकि अब चाहिँ समाजको विकास गर्छु, म वडा अध्यक्ष हुन्छु, म मेयर हुन्छु, म संसद हुन्छु भन्नको लागि चाहिँ अब तपाईँ कुनै पनि पार्टीको चाहिँ नेतालाई चाकडी गरेर टिकट ल्याउनु पर्दैन। स्वतन्त्र क्षमता भएको मान्छेले टिकट लिएर जित्छ, त्यो प्रमाणित चाहिँ अब बालेन शाहले गर्दै हुनुहुन्छ।
बालेन शाहले जति भोट ल्याएर अहिले अग्रता कायम राखिराख्नु भएको छ, डबलभन्दा बढीको मतले उहाँ अग्रस्थानमा हुनुहुन्छ होइन। उहाँलाई राज संस्थाप्रति झुकाव भएका राष्ट्रवादीहरूले पनि भोट हाले त?
उहाँलाई सबैले भोट हाले। जस्तै मान्नुहोस् अब राप्रपाले पनि उम्मेदवार खडा गरेका थिए होइन, अब मेयरको हकमा चाहिँ उहाँलाई चाहिँ जति पनि युवाहरू छन् नि, उहाँको चाहिँ जुन विकासका योजनाहरू जब सुने मान्छेले, जब हेरे, सबै कुराहरू देखेपछि चाहिँ राजावादी मात्रै नभएर चाहिँ सबै मान्छेले चाहिँ भोट हाले उहाँलाई।
हो।
तपाईँ एमाले कट्टर कम्युनिस्टले तपाईँको चाहिँ मेयरको भोट बालेन शाहलाई अनि अरू आफ्नो पार्टीलाई हालेर त त्यहाँ देखियो नि त, त्यो पुष्टि भएर आइरहेछ होइन। कङ्ग्रेसको पनि त्यही थियो, गठबन्धनको पनि त्यही देखियो, माओवादीले पनि हाले, सबैले हाले। भनेपछि मान्छेले चाहिँ पार्टीभित्रै पनि एकदम चाहिँ गुम्सेर बसेको अवस्था छ। तर जब यो चाहिँ बालेन शाह जस्तो व्यक्तिहरू चाहिँ अगाडि बढ्छन्, मेयर भएर आउँछन्, एउटा पुस्तान्तरणको सुरु हुन्छ, त्यसपछि कसै कुनै पनि पार्टीको कब्जामा भेडा बाख्रा सरी युवाहरू बस्नु पर्दैन।
जनताले किन यस्तो ठुलो विद्रोह गरे त एकाएक? यो त ठुलो विद्रोह हो नि।
अझै अझै ढिला भयो जनताले यो विद्रोह अहिले त मतबाट मात्रै गरे, अब सडकबाट गर्न पनि बाँकी छ। हेर्नुहोस्, सडकबाट अझै जनताको विद्रोह चाहिँ आउन बाँकी नै छ। यो त अहिले मत हाले, बालेन शाहलाई अगाडि सारे, अब जनताको यो खाले चाहिँ यो व्यवस्था विरुद्ध, यो नेता विरुद्ध यो कठोर निर्णय अझै आउन बाँकी नै छ सर।
तर केशव स्थापित के भन्नुहुन्छ भने ए यो काँठ क्षेत्रको मतगणना गर्दाखेरि काँठमा बसेका क्षेत्री बाहुनहरूले बालेनलाई भोट हालेका हुन्, बाहिरबाट आउनेहरूले कोर क्षेत्रमा गए पछाडि त बालेन शाह बढारिन्छन्, धेरै फुइफुइ नगरे हुन्छ भनेर भन्नुभएको छ उहाँले।
उहाँले त्यो भनिरहँदाखेरि काठमाडौँ महानगरपालिकामा 32वटा वडा छ, 32वटा वडा मिलेर महानगरपालिका बनाएको छ नि त।
हो हो त।
अनि के कोर एरिया मात्रै महानगरपालिका हो र? त्यो अहिले गनेका वडाहरू चाहिँ महानगरपालिका होइन? त्यहाँ चाहिँ तपाईँको चाहिँ के नेवार बस नेवारहरू
असन, इन्द्रचोक, त्यस पछाडि बसन्तपुर लगायतका त्यो जुन भित्री क्षेत्र छ, इन्द्रचोक लगायतका क्षेत्र, त्यो कोर बस्ती चाहिँ
त्यो भित्री क्षेत्रको मान्छेले झन् बढी बालेनलाई भोट हालेछ।
किन?
किन भन्दा तपाईँको चाहिँ यत्रो चाहिँ विभिन्न चाहिँ त्यहाँ फोहोरका डुङ्गुरहरू थुप्रिएका छन्, महानगरले त्यसलाई चाहिँ निकास गर्न सकेका छैन, त्यो दुर्गन्धीमा बस्नु परेको छ होइन। अब बालेन आयो भने यो सबै कुरा समाधान गर्छ भन्ने एउटा चाहिँ त्यो कोरभित्रका मान्छेहरू, धेरै मान्छेहरू युरोप अमेरिकातिर छन्, तिनीहरूका छोरा नातिले बालेनलाई भोट हाल्नु भनेर फोन गरे होला।
हजुर।
त्यहाँभित्र भएका चाहिँ तपाईँको चाहिँ जति पनि मान्छेहरूका छोरा नातिहरू स्कुल कलेज पढ्छन्, तिनीहरूले पनि बालेनलाई भोट हाल्नु भनेको छ। भनेपछि त भोट त सबै ठाउँबाट आयो नि।
हजुर।
अहिलेसम्म तपाईँको चाहिँ अब 29 30 31 32 र चाहिँ 6 7 5 6 1 2 3 4 5 6 7 वटा गनिरहँदाखेरि त्यहाँ पनि त कोर एरिया अब मत खनाउँदाखेरि यो एक नम्बर वडाको मात्रै भएर खनाइँदैन नि त, त्यो समग्र रूपमा खनाइन्छ नि त।
हो। हजुर।
खनाउने क्रममा चाहिँ सबै बालेनलाई भोट देखियो। चित्त बुझाउने बाटो मात्रै हो केशव स्थापितलाई। अब कोरको आउँछ भन्दा भन्दै उहाँले जितेर जानुहुन्छ। उहाँ चाहिँ अब केशव स्थापित र जति पनि उम्मेदवारहरू चाहिँ अग्रणी स्थानमा बसेर चाहिँ बालेन शाहलाई चाहिँ मेयरको माला लाउन तयार भएर बस्नुहोस्। हामी त्यही भनौँ।
बालेनले जितेपछि केशव स्थापित र गठबन्धनको हालत चाहिँ के होला त भन्नुहोस् त?
गठबन्धन भन्दा नि तपाईँको पार्टीकै अब पार्टीप्रतिको वितृष्णा र विश्वासै घट्ने भयो नि।
होइन, त्यो त आइसक्यो, किनकि गगन थापाले पनि बोल्नुभयो होइन,
उहाँहरूको हालत के हुन्छ, उहाँले त कुरा घुमाउनुहुन्छ, अब चाहिँ जनताले मलाई विश्वास गरेन हारियो भन्नुहुन्छ, उहाँहरू पटपट हार्ने जित्ने अभ्यास गरिसके मान्छे होइन।
योगेश भट्टराईले भनिसक्नुभयो केशव स्थापितलाई टिकट दिएर पार्टीले महाभुल गर्यो भनेर भन्नुभयो। गगन थापाले भन्नुभयो हामीले काठमाडौँका जनताको मनोभावना बुझ्न सकेनौँ भनेर भन्नुभयो। अब भोलि त्यो रिजल्ट नै आइसकेपछि त लाज होला नि त फेरि।
यो संसार जितको संसार हो सर। रिजल्टै आइसकेपछि अब त्यो बालेन शाहलाई कसरी आफ्नो बनाउने भन्नेमा लाग्छन् यिनीहरू। बालेन शाहलाई कसरी आफ्नो पार्टीको क्याडर बनाउने
बालेन शाह त राप्रपा प्रवेश गर्ने रे भन्ने हल्ला छ।
होइन। तपाईँको चाहिँ मेयर भइसकेपछि त कुनै पनि पार्टी प्रवेश गर्न पाइँदैन, तर आफ्नो लाइनमा सोझ्याउनु चाहिँ मान्छे लाग्छन् हेर्नुहोस्, बुझ्नु भएन। त्यस कारण चाहिँ कसैले राजावादी भनेर आरोप लाउला, भोलि जितिसकेपछि अब एमाले चाहिँ आफ्नो चाहिँ नेता बनाउन खोज्ला, युवा नेता होइन। यस्ता कुराहरू यो संसारै जित्नेको त हो नि, जित्नेको पछाडि लाग्छ मान्छेहरू।
हो।
यिनीहरू भने जितको पछाडि दौडिने मान्छे हो। हिजो राजाको टाउकोमा श्रीपेज थियो, प्रभु भन्दै ढोक्दै जान्थे।
राजा
जब राजाको चाहिँ टाउकोमा श्रीपेज खुस्क्यो त्यसपछि तपाईँको चाहिँ विदेशीहरूलाई प्रभु भन्दै ढोक्दै जान थाले। यो त प्रमाणित गरेको कुरा हो नि त। त्यस कारण चाहिँ यिनीहरूको हालत त अब सुरुवात मात्रै हो सर यो।
हजुर,
अब जनताले यिनले
के हुन्छ ल भन्नुहोस्, यो त सुरुवात हो, अन्त्य कसरी हुन्छ?
यो सुरुवात हो। अब गणतान्त्रिक व्यवस्था फाल्नुपर्छ। अब गणतान्त्रिक व्यवस्था नफालेछ यी चाहिँ तपाईँको चाहिँ यी दुष्टहरूले
यो अहिलेको भोट त व्यवस्था विरुद्धको भोट होइन नि त, यो त
होइन। अहिले त यो स्थानीय निकायको निर्वाचन हो।
हो।
यो निर्वाचन पनि स्वतन्त्रहरूको जुन एउटा शक्ति प्रदर्शन देखियो, धेरै ठाउँबाट स्वतन्त्रहरूले जिते, धेरै उम्मेदवारीहरू स्वतन्त्रहरूले दिए।
हो हो
त्यो भनेको यिनीहरू विरुद्धको चाहिँ कार्ड त हो नि सर, यिनीहरू विरुद्धको अभियान होइन त।
हो
त्यस कारण चाहिँ यिनीहरू विरुद्धको अभियानले पनि जित हासिल गरे क्या, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यस पछाडि तपाईँको चाहिँ अब यिनीहरूले संसदको चुनाव गरौँलान्, त्योभन्दा सकियो भने अगाडि नै अझै चाहिँ जनताको विद्रोह सडकमा आउला। अब यहाँ जनतालाई त पार्टीको टिकट पाउने र नपाउने बाँटियो हेर्नुहोस्, पार्टीकोमै क्याटेगोरिजमा छुट्याइयो क्या जनतालाई पनि। यो पाउने चाहिँ विश्वासिलो क्याटेगोरिज पार्टीको, नपाउने चाहिँ अब यो पार्टीको मान्छे होइन भनेर चाहिँ त्यसरी कित्ताकाट गरे अवस्थामा अब जनताले चाहिँ आँखा खोल्ने बेला आएको छ। आँखा खोलेको पनि देखियो। अब जनताले सडकबाट गणतान्त्रिक व्यवस्था फाल्नुपर्छ।
ल अहिलेको यो मतगणनाको सिनारियो हेर्दा बालेन शाहले जित्ने देखिन्छ, भन्न सकिँदैन, मत भन्ने चिज जे पनि हुनसक्छ, किनकि यहाँ त 1.5 लाखभन्दा माथि 1,97,000सम्मको मतगणना गर्न बाँकी छ भनिन्छ होइन। यदि बालेनले हारिहाल्यो भने चाहिँ के होला त?
अनि यो यहाँसम्म पुग्नु नै जित हो नि सर। आज यत्रा पार्टीहरूको चाहिँ मुटुमा ढ्याङ्ग्रो ठोक्ने जुन भोट आइरहेछ, जुन जनताले दिइरहेछ नि, यो जित होइन।
यो त जित हो, जित हो।
तपाईँको चाहिँ यही रफ्तारमा चाहिँ जानुपर्छ र जान्छ जस्तो हामीलाई विश्वास छ हेर्नुहोस्, किनकि यो रफ्तार रोकिएको छैन।
ल एउटा हाइपोथेटिकल कुरा गरौँ न, ल गएन मानिलिनुहोस् होइन।
गएन भने पनि बालेन शाहको विजय जुलुस गराउँछौँ हामी। बालेन शाहले कुनै कुनै हार पनि जितमा चाहिँ परिणत हुन्छ क्या सर। यही अवस्थामा भोलि चाहिँ अब यिनीहरूकै चाहिँ सरकार छ, यिनीहरूकै पुलिस, यिनीहरूकै आर्मी, सारा कुरा यताउति यिनीहरूले चाहिँ विभिन्न चाहिँ तिक्रमबाजी गरेर चाहिँ भोलि चाहिँ दायाँ बायाँ गऱ्यो भने पनि बालेन शाहले हारे पनि बालेन शाहलाई नै हामी मेयर मान्न तयार छौँ।
हजुर। मेयरको रूपमा जनताको मनमनमा चाहिँ बालेन शाह हुन्छन्।
जनताको मनमा बसेको मेयर भनेकै बालेन शाह हो।
महानगरको कुर्सीमा अर्कै बस्ला अलग कुरा।
तर जनताले चाहेको व्यक्ति त उहाँ नै हो। त्यसैले के छ भन्दाखेरि चाहिँ अब अहिले मेयरको रूपमा जसरी उहाँलाई चाहिँ जनताले रुचाएका छन्, जुन एउटा चाहिँ मत दिएका छन्, त्यो सम्माननीय छ।
तर सुन्नुहोस् है, बालेन शाहले यहाँभन्दा अगाडि काठमाडौँ भ्यालीमा गरेको त केही होइन, उनले कुनै किसिमको सोसल कन्ट्रिब्युसन त गरेका छैनन्।
त्यो बरु त्यो सोसलको चाहिँ काम गरेको मान्छेलाई पार्टीले किनिदिने, पार्टीको चाहिँ कार्यकर्ता बनाइदिने, बरु त्यसको अस्तित्वै रहन्छ क्या सर। बरु चाहिँ गर्छु भनेर भिजन लिएर आएर बरु सिधै बरु मेयरमा उहाँले चाहिँ जुन दरखास्त हाल्नुभयो, अब उहाँले जितेर गर्नुहुन्छ नि त।
हो।
त्यो अगाडिदेखि नै सामाजिक काम गर्ने यताउति गर्ने त्यस्ता मान्छेहरू चाहिँ धेरै पार्टीतिर चालिसकेका हुन्छन् सर, बुझ्नु भएन?
हजुर।
किनकि पार्टीको चाहिँ त्याग नलाएपछि मान्छे हिँड्नै सक्दैन, सामाजिक काम गरेर बजेटै ल्याउनु सक्दैन, धेरै कुराहरू छ नि त। त्यसैले बरु सबैभन्दा निष्पक्ष चाहिँ बालेन शाह देखिए क्या। उहाँले सिधै मेयर लड्छु भन्नुभयो, उहाँले बरु चाहिँ सामाजिक काम गरेर दुनियाँ नाटक गरेर जनतालाई भुलाउने काम त उहाँले गर्नुभएको छैन।
अब उहाँले जुन महत्त्वाकांक्षी एजेन्डा ल्याउनु भएको छ त्यो कार्यान्वयन गर्न सक्नु होला, सम्भव होला, सजिलो छ?
अनि हुँदो रहेछ त नेपालमा हरेक कुरा हुँदो रहेछ। तपाईँको चाहिँ केपी ओलीले बोलेका कुराहरू कतिपय कुरा त उनले पनि अलिकति गर्नु चाहिँ सम्भावना त देखायो नि त होइन।
अह
जस्तै अब बालेन शाहले भनेको चाहिँ जुन हस्पिटलका कुराहरू होइन, अहिलेको चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ यो चाहिँ टेक्निकललाई चाहिँ युज गर्दै उहाँले चाहिँ होइन अहिलेको प्रविधिलाई युज गर्दै होइन एउटा हस्पिटलमा गयो तपाईँको चाहिँ जचायो, अनि त्यसले चाहिँ अर्कोमा रिफर गर्छ, फेरि सुरुवातदेखि नै जचायो।
अह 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 हो।
जनताले दुःख पाउने, यी सारा कुराहरूबाट चाहिँ जनता आजित भएको छ नि त। जनतालाई मनमा चाहिँ दुई चारवटा काम मात्रै गर्यो भने पनि त्यसले चाहिँ तपाईँको चाहिँ जनताको विश्वास र जनताले सम्मान त्यसलाई गर्छन्। हेर्नुहोस्, त्यसैले यो बालेन शाहले भनेको चाहिँ त्यो शान्तिना यी कार्यहरूले जनताको मन जितिया छ र यो कार्य हुनसक्छ, गर्न सकिन्छ,
भनेपछि विगतका राजनैतिक दलहरूले जनतालाई ढाँटे, झुक्क्याए, धोका दिए, त्यसको परिणाम राजधानीका जनताले देखाइदिँदैछन् राजनीतिक दलहरूलाई, होइन त अहिले?
देखाइदिन पर्छ, देखाइदिइसकेका छन्। अब त्यो बक्साभित्र छ, बक्साभित्र छ होइन।
ल अब यहाँले बालेन शाहको समर्थन गर्दै गर्दा यहाँले मात्रै होइन, हामीले पनि गरिराखेका छौँ समर्थन। देश दुनियाँबाट नेपाली नागरिकहरूले, परिवर्तनकामीहरूले समर्थन गरेका छन् बालेनजीलाई। अब उहाँ कुर्सीमा पुगिसके पछाडि काम गर्नलाई त कठिन छ, ब्युरोक्रेसीहरूले दिँदैनन्, अप्ठ्यारो पार्छन्, घुस खान खोज्छन्, उनीहरूलाई खाने मात्रै बानी परेको छ, काम गर्नलाई कठिन छ। कठिन भए पनि यहाँका सुझावहरू चाहिँ के के छन् बालेनजीलाई?
अनि बालेन सरले चाहिँ अब जितिसके पश्चात चाहिँ उहाँले तपाईँको चाहिँ कार्यकारिणी अधिकार मेयरमै हुन्छ, अधिकार सिग्नेचर उहाँकै चल्छ।
हो हो
त्यस कारणले चाहिँ ब्युरोक्राटले चाहिँ अब कर्मचारी तन्त्र त विभिन्न पार्टीको चाहिँ युनियनमा खडा भएको छन् होइन, त्यो युनियनलाई चिर्दै उहाँले जनताको पक्षमा बोल्ड निर्णय गर्न सक्नुपर्छ, जनताको लागि निर्णय गर्न सक्नु पऱ्यो क्या।
हो अह
यहाँ त मान्छे चाहिँ जित्छन् जान्छन् अनि उही कर्मचारी तन्त्रमा अल्झिन्छन् क्या। तर अहिले चाहिँ पढे लेखेको सबै कुरा बुझेको म गर्छु भन्ने मान्छेले जनताको पक्षमा बोल्ड निर्णय गर्न सक्ने चाहिँ क्षमता उहाँले राख्नुपर्छ।
हजुर
जस्तै फोहोर व्यवस्थापनको कुरामा होइन, एउटा फोहोर पनि कुनै पनि समय चाहिँ काठमाडौँमा अड्किनु भएन, त्यो निर्णयको कुरामा उहाँले बोल्ड निर्णय गर्नुपर्छ।
हो हो
त्यहाँ कुनै पनि पार्टीले कुनै पनि चाहिँ कर्मचारीले भाँजो हाल्न मिल्दैन होइन, त्यो निर्णय गरेर उहाँ अगाडि बढ्नुपर्छ। जस्तै अहिले भन्यौँ हामीले हस्पिटलमा चाहिँ जनताहरूलाई सेवा दिने कुरामा त्यहाँ त तपाईँको चाहिँ हरेक चाहिँ यहाँ चाहिँ व्यवसाय हस्पिटलमा चाहिँ सारा पार्टीहरूको चाहिँ तपाईँको युनियन खडा भएको छ, त्यो युनियनलाई चिरेर उहाँले चाहिँ जनताको काम चाहिँ गर्ने चाहिँ निर्णय लिन सक्नुपर्छ।
हो अह
उहाँको त्यो निर्णयमा यदि चाहिँ पार्टीले अथवा चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ कर्मचारीहरूले अवरोध खडा गर्यो भने त्यसको चाहिँ विपक्षमा जनता खडा हुन्छन्, जनताको साथमा जे पनि गर्न सक्यो नि।
हजुर हो
अब यहाँ तपाईँको चाहिँ बोलेर मात्रै होइन, गरेर देखाउनु पऱ्यो।
अह
उहाँको अहिले बोली अनुसारले म गर्छु भन्ने कुरा आइरहेछ, उहाँले गर्नै पर्छ।
अह
त्यो गर्नको लागि चाहिँ बाध्यकारी चाहिँ हामी युवाहरूले पनि उहाँलाई बनाउँछौँ
मेयर र उपमेयर दुवैले पपुलर मत पाइराख्नु भएको छ, दुवैजना यङ हुनुहुन्छ। यो नयाँ सेटले नयाँ जोसका साथ काम गर्यो भने असम्भव भन्ने चिज छैन, किनकि संसारभरमा भएका विकास र त्यसका प्रयोगलाई नेपालमा पनि कार्यान्वयन गराउन सकिन्छ भन्ने नै आम नागरिकहरूको अपेक्षा त हो नि, विश्वास त हो नि, होइन?
एकदम।
तसर्थ बालेनजीको यो जितमा यति बेला तपाईँको सङ्गठन मात्रै होइन, सारा नेपालीहरूले खुसियाली मनाइरहेका छन्। बालेनजीमाथि विभिन्न किसिमका आरोप त लगाउने क्रम भइ नै हाल्छ, जो नेता बन्यो उसकै हो खुट्टा तान्ने, उसैलाई रहेछ आरोप लगाउने। अन्तमा के भन्नुहुन्छ?
अन्तमा म यो भन्न चाहन्छु कि जस्तै अहिले तपाईँको चाहिँ बालेन शाहलाई कसैले चाहिँ रन्जु दर्शनाको जति पनि भोट ल्याउँदैन यसले भनेर भन्थे क्या सुरुवाती चरणमा।
हो
अब हामी युवाहरूले चाह्यौँ भने असम्भव केही पनि रहन्छ भन्ने कुरा बालेन शाहको चाहिँ यो मत जसरी आइरहेछ नि त्यसले प्रमाणित गर्छ।
हो
अब हामी चाहिँ ठुलै पार्टी रोज्ने अनि शक्तिशाली मान्छे नै रोज्ने जुन प्रवृत्ति हामी युवाहरूमा पनि छ। हेर्नुहोस्, हामी युवाहरूकै कारणले चाहिँ पार्टीले चाहिँ युवाहरूलाई तपाईँको चाहिँ खसी र बोका बनाएर बेचिरहेछ होइन।
हजुर
यो कुराबाट बाहिर निस्किन जरुरी छ र चाहिँ बालेन शाहको यो कदमले चाहिँ अब युवाहरूले पनि हामीले यही देशमा हामीले गर्न सक्छौँ भन्ने कुरा बालेन शाहको यो एउटा सुरुवाती अभियानले चाहिँ युवाहरूको मन छोएको छ, युवाहरूलाई चाहिँ एउटा अवसर पनि देखाएको छ।
अह
हेर्नुहोस्, त्यसैले बालेन शाहलाई जिताउन जहाँसम्म लाग्छ 200% उहाँले जित्नुपर्छ, जित्नै पर्छ।
अह
यदि चाहिँ अब तपाईँले भन्नु न आकाशै खस्यो भने जित्नु भएन भने पनि उहाँलाई चाहिँ हामी चाहिँ तपाईँको चाहिँ हारमा पनि जित हुन्छ भने जस्तो चाहिँ हरेक युवाहरूले चाहिँ जति मत ल्याउनुहुन्छ उहाँलाई चाहिँ सम्मानजनक हिसाबले चाहिँ उहाँलाई जनताको काम गर्नको लागि चाहिँ हामी त्यो कुर्सीमा बसेर मात्रै मेयर भएर काम गर्ने होइन क्या, त्यो कुर्सीमा नबसे पनि काम गर्ने वातावरण बन्छ नि त।
अह हो।
त्यसमा चाहिँ लाखौँ लाख युवाहरूले उहाँलाई साथ दिएर हामी जनताको सेवामा अगाडि बढ्छौँ।
अवश्य पनि केही गर्छु भन्ने नयाँ सोच र भिजनका साथ आएका स्वतन्त्र युवाहरूलाई सबैले सहयोग गर्नुपर्छ, त्यसले मात्रै परिवर्तनको जुन आवश्यकतालाई पुष्टि गर्न सक्छ।
एकदम अवश्य पनि
यो महत्त्वपूर्ण विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्ने अवसर पायौँ, यहाँसम्म आइदिनु भयो, हामी आभार व्यक्त गर्छौँ।
यहाँलाई पनि धन्यवाद। यहाँको लोकप्रिय मिडियाले जुन चाहिँ एउटा स्वतन्त्र युवाको आवाजलाई संसारभरि फैलाउने एउटा चाहिँ वातावरण बनाइदिनु भयो, यहाँलाई पनि धन्यवाद।